नयाँ भ्लग होइन। आज चाहिँ धेरै स्पेसल त छैन, अब धेरै आज खासै स्पेसल चाहिँ होइन मेरो। अनि आज चाहिँ सबैजनाको बिदा छ त्यो भन्नुभयो होला, काहीँ पनि हराएको हो, खासै केही भएको त छैन, जिउँदैछु म होइन दाइ, सकेको थिएँ। फेरि नयाँ ठाउँ परिरहेको छ। अझै दिउँसो हामी दिउँसो निस्किन्छौँ भनेको, दिउँसो चाहिँ भ्लग चाहिँ कस्तो हुन्छ, भिडियो मन पऱ्यो भने लाइक साथीहरू पानी पऱ्यो, पानी पऱ्यो। अनुप दाइ के छ, ठिक छ नि? गाइज हामीलाई फेरि लास्टै चिसो भइसक्यो, पुरै भिजिसक्यो है, अन्त बत्तिरहेको छ दौडिँदै। आज भ्लग चाहिँ एन्ड गर्छु भिडियोमा। Hello guys, this is Kshitij, welcome back to new vlog. धेरै पछि नयाँ भ्लग होइन। आज चाहिँ धेरै स्पेसल त छैन खासै। आज अनुप दाई, दाई हाई गरिदिन त भ्लगमा।
हाई।
अनुप दाई र म भएर चाहिँ अब धेरै आज खासै स्पेसल चाहिँ होइन, टक्क अनुप दाई र म चाहिँ अब बाहिर निस्केको छौँ, भेना रेस्ट गरिराख्नु भएको छ, किनकि हिजो पनि बिदा थियो मेरो, अनि आज चाहिँ सबैजनाको बिदा छ। हल्का फुल्का यसो मार्केटतिर गएको बेलामा यसो भ्लग बनाऊँ न कस्तो हुँदो रहेछ भनेर चाहिँ बनाउनु लागेको आज। After long time, new day new vlog. धेरै समयबाट कहाँ हरायो भन्नुभयो होला, कहीँ पनि हराएको छैन, अलिकति नयाँ लाइफ जर्नी सुरु भइरहेछ नि त, त्यो कारणले चाहिँ अलिकति हराएको हो, खासै केही भएको त छैन, जिउँदैछु म होइन दाइ। अनुप दाइले केयर गर्नुहुन्छ नि, सङ्घर्ष हो, नयाँ लाइफको सङ्घर्ष।
सङ्घर्ष
नेपालमा गर्ने विधि गरेर अलिकति एउटा फिल्म चाहिँ बनाइसकेको थियौँ, अब फेरि नयाँ ठाउँमा, नयाँ ठाउँ भन्दा नयाँ देशमा नयाँ सङ्घर्ष सुरु भइरहेको छ।
पानी पर्छ क्या?
लगभग 2 दिन जस्तो, 2 दिन 3 दिन जस्तो भएछ, पानी चाहिँ लगभग परिरहेको छ। अहिले चाहिँ दिउँसोभरि हामी दिउँसो निस्किन्छौँ भनेको, दिउँसो चाहिँ तपाईँको पानी पर्ने, घरि घाम लाग्ने, फेरि पानी पर्ने भएको कारणले चाहिँ अनि अब यसो बेलुकातिर निस्किउँला भनेर निस्केको। अहिले नि पानी पर्ला जस्तो छ, ऊ पछाडितिर चाहिँ घाम लागिरहेछ अलिअलि, यतातिर चाहिँ माथि बादल भएर चाहिँ खासै घाम पनि छैन। अब एकैछिनमा अँधेरो भइहाल्छ। अहिले चाहिँ लगभग 4 बजेको छ होइन। अब गइन्छ, let's see, हेरौँ आजको भ्लग चाहिँ कस्तो हुन्छ। भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस्। त्यही हो, अब बिस्तारै हेर्दै जानु होला, लास्टसम्म चाहिँ भिडियो हेर्नु है, फेरि के भयो के भएन कमेन्ट चाहिँ गर्नु होला, भिडियो मन पऱ्यो कि मन परेन। साथीहरू हामीले फाइनली पछाडि घामको हल्का किरण कि के भन्छ त्यसलाई हल्का चाहिँ पाइसकेका छौँ। त्यही नै हो, खासै यी घामले गर्दाखेरि एन्टिलाइट परेको छ। एकदमै चिसो छ है जापानमा अहिले चाहिँ। फेरि अब माउन्ट फुजीतिर चाहिँ हिउँ परेको छ क्या हो, अब जाने त त्यस्तै हो, कहिले हो कहिले पैसा छापेपछि बल्ल जानुपर्ने हुन्छ। त्यो एकदम चिसो छ। अनुप दाइ पुरै जाकेट लगाएर, पुरै ब्याग भिरेर, टोपी लगाएर भित्र र बाहिर जाकेटको टोपी लगाएर पनि अझै हावा एकदम अहिले चाहिँ भन्नाले त्यो पानी त परेको छैन, चिसो हावा चल्यो, त्यो कारणले चाहिँ चिसो चिसो भएको छ। त्यही भएर टोपी लगाएर हिँडिरहेको छौँ। जापानमा यहाँ रुल्स एन्ड रेगुलेसन चाहिँ एकदम बवाल लाग्छ। अघि हामी ट्याक्क रोड क्रस गर्ने बेला चाहिँ त्यहाँनिर चाहिँ जेब्रा क्रसिङ चाहिँ थियो, अनि तर भन्नाले के भन्छ ट्राफिक लाइट चाहिँ थिएन। जस्तो अब हामी ट्याक्क यो यस्तो यस्तो ट्याक्कै यो जेब्रा क्रसिङ छ नि, यो जेब्रा क्रसिङ ट्याक्कै हामी यहाँ उभ्यो भने उताबाट गाडी आइरहेको छ भने हामीलाई देखेर गाडीहरू चाहिँ जतिसुकै स्पिड भए पनि रोक्न ट्राई गर्छन् के, ट्राई गर्छन्, रोक्छन् पनि, अनि जा भनेपछि अनि बल्ल हामी गइसकेपछि अनि बल्ल उनीहरू जान्छ। त्यो चाहिँ एकदमै बवाल कुरा हो। अनि मलाई अङ्कलले चाहिँ भन्नुभएको थियो कि अब यहाँ जापानिजहरू चाहिँ कस्तो हुन्छ अरे भने, जस्तै अब आफूले गर्दाखेरि कसैलाई चाहिँ क्षति नपुगोस् भन्ने मेन्टालिटीको चाहिँ हुन्छ अरे कि, त्यो कारणले चाहिँ बरु उनीहरूलाई जति नै ढिलो भयो नि वेट गर्छन्, उनीहरू अरूलाई पठाउँछन् अनि बल्ल आफू जान्छन्। त्यो कुरा चाहिँ सही लाग्छ। त्यस्तो अझै अन्य कुराहरू छ त बिस्तारै मैले पनि बुझ्छु सिक्छु, अनि त्यो कारणले अनि फेरि तपाईँहरूलाई भन्छु के कस्तो हुन्छ। त्यही हो, म बोले बोले हो, अरू दाइ चुप लाएर बस्नु भएको छ। यहाँको साग त फाँडे त, यहाँनिर साग देखिन्छ जहिले नि, अब यहाँ साग साग हो, साग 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 होइन रहेछ क्या, सबै पेल्ने है, रोपेको होइन रहेछ, पुरै सरसफाइ हानेछ। अब फेरि नयाँ केही रोप्ने चिज भयो बेल टाइम भएर होला। खै धेरै पछि भ्लग बनाएको, के बोलाम बोलाम हुन्छ यार। साथीहरू जापानको अहिले हामी बसेको ठाउँको चाहिँ यो चाहिँ बस स्टप है। यहाँनिर चाहिँ पुरै डिटेल्सहरू लेखेको हुन्छ बसको बारेमा, कति बजी आउँछ, कता कताको रुटको आउँछ त्यो लेखेको हुन्छ। अब हामी चाहिँ अब कतै जानु पऱ्यो भने चाहिँ त्यहीँ टक्क लाएर हेर्ने, अनि म्यापमा पनि देखाउँछ यो टाइममा आउँछ अनि यति यति पैसा लाग्छ भनेर पनि देखाएको हुन्छ।
त्यो अनुसारले चाहिँ हामी हिँड्छौँ। त्यही हो, हल्का फुल्का बेसिक बेसिक चोत्तो चोत्तो है, चोत्तो चोत्तो म भन्छु। यहाँ फेरि फर्सी फल्यो, फर्सी फर्सी तल छ फेरि पच्यात छ फर्सी चाहिँ।
यस्तो खालको फर्सी लामो
कुनै डल्लो लामो सबै खालको छ। साथीहरू, हामी चाहिँ ह्याकुएन सप कि स्याकुएन सप खोज्दै हिँडेको छौँ। अलि अगाडि छ अरे, अब खै गइरह हो, कहाँ हो कहाँ हो थाहा छैन। चिसो छ। सागारा सागारा साइतो इनोमाई। अब यहाँबाट कता हो थाहा छैन, फेरि यस्तो यस्तो छ, यहाँबाट कति टाढा पर्छ we didn't know. साथीहरू, हामी सुपामा आइसक्यौँ होइन। अहिले त्यो सप चाहिँ भेटेन। यहाँ म धेरै भिडियो बनाउँदिनँ, थोरै भिडियो बनाउँछु। अब हेऱ्यौँ यहाँ चाहिँ अब हामी अलिकति तरकारीहरू यताउति किन्छौँ, त्यसपछि के हुन्छ Let's see. Let's see, enjoy the vlog. साथीहरू, हामी सामान किन्दा किन्दै अँध्यारो भइसकेको छ।
यहाँ मार्केटमा लास्ट गाडी छ त अनि।
हाम्रै ह्याकुएन सपमा पनि ह्याकुएन कि स्याकुएन समथिङ कि ह्याकुएन होला है, मैले चाहिँ नेपालमा ह्याकुएन भनेर पढाएको थिएँ। त्यहाँ पनि पसेर एक दुईवटा सामानहरू किन्यौँ। अब होम्समा गएर चाहिँ अब दुई चारवटा सामान किन्न छ।
यहाँ मार्केटमै देखा,
हजुर अनुप दाइ यहाँ पुरै फेस्टिभल लागि के छ, मार्केट जानुपर्छ क्या भन्नु बेला चिसो भयो, लास्टै चिसो बढ्यो अहिले, एक्कासी झन् चिसो भयो।
मार्केटमै देखा।
काम पनि छैन नि त, उज्यालो अँध्यारो भइसक्यो। ब्लग हेर्दा बोर लाग्यो हुनसक्छ है, बोर नमान्नु होला है फेरि। अनुप दाइ, तपाईँलाई कस्तो फिल भइरहेको छ त नि? अनि
फिल जाडोले गर्दा तनाव छ।
तनाव छ है? ठिक छ ठिक छ। अब चाहिँ हल्का फुल्का भोक लाग्यो लाग्यो जस्तो भएको छ। अब बाटोमा लखर लखर सामान चाहिँ अब अलिकति चाहिँ राम्रै किनिएको छ। यसो गोलभेडा सोलभेडा किन्यो, अरू अरू के किन्यो हामीले दाइ? अनि एउटा भाँडा माझ्ने के भन्छ त्यसलाई नेपालमा चाहिँ प्रिल कि समथिङ के के भन्थ्यो। अब यहाँको नाम त अब ट्याक्कै पढ्नै आउँदैन होइन, भाषा फेरि त्यही हो, मठै हो फेरि होइन दाइ, भाषा चाहिँ फेरि मठै हो। हजुर एकदम चिसो छ, बिस्तारै लखर लखर घर जाँदैछौँ हामी। जाडो भयो, जाडो जाडो। साथीहरू पानी पर्यो, पानी पर्यो, खुसीको दिन खुसीको दिन, भिज्यो हामी पानीमा, एकदम जाडो भएको छ, दौडिरहेको छौँ हामी। अनुप दाइ के छ, ठिक छ नि? जापान आएर पानीमा अलिअलि भिजेको एक्सपिरियन्स पनि भइसक्यो है गाइज हामीलाई। फेरि लास्टै चिसो भइसक्यो, पुरै भिजिसक्यो है। ध्वस्तै कम्पनी हामी 90 हानेर बत्तिरहेको छौँ दौडिँदै। अनुहार देख्यो नि मेरो साथी। गाइज हामी दौडिरहेको छौँ, अनुप दाइ दौडिनु भयो, अब पानी परेर भिज्यो। आधी घन्टा पानी पर्छ देखायो यार, अहिले भेट्छु म। साथीहरू म चाहिँ सरफ पनि लिइसकेको छु है फेरि। अब कपडा सपडा धुनलाई चाहिँ टक्क एउटा ठुलै लिएको, एकैचोटि ठुलै ठिक हुन्छ भनेर चाहिँ ठुलै लिएको छु। अनुप दाइले यहाँ तेल खोज्दै हुनुहुन्छ, तेल पाउनै भएको छैन, गाह्रो छ, गाह्रो गाह्रो। साथीहरू हामी फेरि होम्सबाट पनि सामान लिएर चाहिँ निस्किसकेका छौँ है फेरि चटर चटर पारामा अनुप दाइ र म भएर च्याटर च्याटर। ल साथीहरू फाइनली घर आइपुग्यो होइन। आजको भ्लग चाहिँ एन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोस्। Till then be safe, bye bye guys, see in the next vlog.